Solid guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग यामाको एफजेड सिरिजको चाहिँ अलमोस्ट सबै बाइक चाहिँ हामीसँग छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो सम्पूर्ण बाइकहरूको लेटेस्ट प्राइस के छ, कति डाउन पेमेन्ट दिनुपर्छ, किस्ता तपाईँको कति हुन्छ, सबै जानकारी दिनेछु है त। र यो चाहिँ हाम्रो यामाको एफजेड V2 रहेको छ एचडी सिङ्गल डिस्कमा, अनि यो दुईवटा चाहिँ तपाईँको डुअल डिस्कमा आउँछ, बट यो पनि एफजेड V2 नै हो है। अनि त्यसपछि आउँछ हाम्रो एफजेड भर्जन 3 को चाहिँ बेस मोडल भन्दा नि भयो, बेस होइन, यसलाई चाहिँ मिड भेरिएन्ट भन्न मिल्छ है। तपाईँको चाहिँ नन डिस्कवाला, यसको भन्दा तल पनि एउटा भेरिएन्ट चाहिँ आउँछ, त्यो चाहिँ अहिले म तपाईँलाई छुट्टै देखाइदिउँला, ठिक छ। यसको चाहिँ नि तपाईँको नन एबिएसवाला हो, र यो चाहिँ तपाईँको एबिएसवाला हो है। र यो चाहिँ तपाईँको टप भेरिएन्ट भन्नुपर्छ एफजेडएस भर्जन 3 को। र कलर एकचोटि हेर्नुहोस्, check out this new colour. तपाईँको यसलाई चाहिँ तपाईँको के भन्छ, म्याट ग्रे कलर भन्छ है, दामी छ। अनि यो चाहिँ तपाईँको चाहिँ साइबर ग्रिन कलर है। अनि तपाईँको यो चाहिँ अर्माडा ब्लू कलर भन्छ। अनि यो ब्ल्याकलाई चाहिँ तपाईँको चाहिँ मेटालिक ब्ल्याक कलर भन्छ है त। ल अब प्राइसको कुरा गरौँ सुरु सुरुमा चाहिँ होइन। ए भाइ त यो बाइकहरू सम्पूर्ण बाइकहरू लिने भए होइन, टेस्ट ड्राइभ गर्ने भए चाहिँ तपाईँ चाहिँ हाम्रो यो चितवनको भरतपुर रहेको ब्लू स्टार यामाको सोरुममा चाहिँ भिजिट गर्नु होला है त। स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बरहरू होला होइन, आउनुहोस्, कल गर्नुहोस् है त। ल ठिक छ, फर्स्ट अफ अल सुरु गरौँ हाम्रो यो टप भेरिएन्टको बारे। यो चाहिँ एफजेड एस ए भर्जन 3 हो टप भेरिएन्ट, र यसको चाहिँ तपाईँको एबिएसवाला है। यसमा चाहिँ तपाईँको कम्पनीले सिङ्गल च्यानल एबिएस दिन्छ। र यसमा पनि तपाईँको फेरि त्यो इन्डियामा आएको जस्तो अपडेट चाहिँ छैन है। फेरि साथीहरू त्यो इन्डियामा आएको जस्तो अपडेट कहिले आउला भन्ला है, त्यो V4 चाहिँ अझै थाहा छैन, अत्तो पत्तो छैन V4 कहिले आउँछ। यो चाहिँ पहिला जे आउँथ्यो त्यही हो है। ल कलर त दामी छ, ट्याङ्कीहरू पनि दामी दामी है, एकदम मस्कुलर। यो एलो विलमा कलर दिएको भएर होला नि झन् क्या दामी देखेको यार, ब्युटिफुल है। ल हेर्नुहोस् यहाँ पनि तपाईँको ब्याजिङ हेर्नु एफजेडएस है। अनि तपाईँको यो साइबर ग्रिन, यो पनि लुक्स ब्युटिफुल है। अनि यिनीहरू त तपाईँको पहिला पनि आइहाल्थ्यो है, यो त सायद तपाईँले देखिरहनु भयो होला। बट यो नयाँ कलर चाहिँ हुन त यो कलर खासै नयाँ त होइन नेपालमा, 2-3 एक महिना त भयो होला यो कलरको नि है, राम्रो छ। अब यसको प्राइसको कुरा गर्नु त यो टप मोडलको प्राइस 4,15,900 हो होइन। अनि अब यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 3,89,900 है। र यो दुइटामा डिफ्रेन्स के छ भन्दाखेरि तपाईँको चाहिँ मेन भनेको चाहिँ एबिएस छ यसमा होइन, एबिएस छ, यसमा चाहिँ एबिएस छैन, त्यही डिफ्रेन्स है। र एकचोटि अब फाइनेन्सको पनि कुरा गर्नुपर्दा चाहिँ तपाईँले मिनिमम 40% डाउन पेमेन्टमा चाहिँ हाम्रो बाइकहरू दिइरहेको छ होइन। अब यो तपाईँको टप मोडलको 40% डाउन पेमेन्ट गर्नुहुन्छ भने तपाईँले लगभग लगभग 1,66,360 रुपियाँ बुझाउनुपर्छ। 36 महिनाको तपाईँको फाइनेन्स हुन्छ होइन। अनि किस्ता हुन आउँछ 8,288 रुपियाँ है त। अनि यो पछि धेरै साथीहरूले सोध्नुहुन्छ यो रिन्यू गर्दा कति लाग्छ भनेर है। सो यो चाहिँ तपाईँको 150 सिसीको बाइक भने तापनि यसको एक्चुअलमा इन्जिन साइज चाहिँ 149 सिसीको हुने भएकाले तपाईँले चाहिँ मात्र 5,000मा चाहिँ यो बाइकलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ है। 5 गियर आउँछ, राम्रो छ। यो चाहिँ BS6 FI वाला बाइक है, BS6 FI, but यो OBD2 वाला चाहिँ होइन है। र यो पनि तपाईँको त्यही हो, BS6 FI वाला, OBD2 यसमा पनि दिएको छैन। र यो पनि तपाईँले मिनिमम 40% डाउन पेमेन्ट लान सक्नुहुन्छ, 1,55,960 चाहिँ तपाईँले दिनुपर्छ। 36 महिनाकै किस्ता हुन्छ, यसरी टाइम फ्रेम हुन्छ होइन फाइनेन्सको। र किस्ता हुन्छ 7,270 रुपियाँ है। अब यो सबै बाइकहरू रिन्यू गर्दा चाहिँ 5,000 लाग्छ है साथीहरू, यो किनकि सेम इन्जिन चाहिँ सेम है। ल अब आउँछ हाम्रो यहाँ यो, र यसमा चाहिँ तपाईँको हुनेवाला छ BS4 but FI engine आउँछ, 149 सिसीकै इन्जिन हो। र यो तपाईँको अर्माडा ब्लू कलर, यसमा चाहिँ तपाईँको प्राइस छ तपाईँको 3,84,900 होइन। अनि 40% डाउन पेमेन्ट गरेर यो बाइक लान सक्नुहुन्छ, 1,53,960 बुझाउनुपर्छ। 3 वर्षको तपाईँको टाइम फ्रेम भयो र किस्ता हुन आउँछ 7,670 रुपियाँ। र मेरो चाहिँ एउटा रिकमेन्ड के छ भन्दाखेरि तपाईँको यो र योमा चाहिँ खासै फरक छैन क्या, जम्मा 5,000को फरक छ प्राइस वाइज है। सो मेरो रिकमेन्ड चाहिँ के छ भन्दाखेरि बरु तपाईँ यो बाइक लिने भए चाहिँ होइन, बरु 5,000 थपेर यो बाइक लिनु भन्छु, किनकि यो भर्जन 3 हो, BS6 FI engine आउँछ है, लुक्स पनि नयाँ छ, दामी छ। बट यो चाहिँ तपाईँको BS4 FI वाला है। र मलाई चाहिँ अलिकति यो वर्थ it लाग्छ कि है। अब कसैलाई फेरि यही लिनु छ भने definitely you can buy this one, but मैले चाहिँ के भनेको चाहिँ बेस्ट भ्यालु फर मनी चाहिँ त्यसमा पाउँछ कि तपाईँको है, देख्नुभयो होला है। किनकि यो जम्मा 5,000मा तपाईँले यस्तो नयाँ लुक्स, नयाँ कलर होइन, अनि तपाईँको चाहिँ BS6 FI engine नै आउँछ नि त होइन, त्यही भएर भनेको है। ल ठिक छ, अब यिनीहरूको चाहिँ डाउन पेमेन्टहरू मैले भने है तपाईँको, अब यो पनि सेम भयो। अब हाम्रो सबैभन्दा बेस्ट भेरिएन्ट भनौँ, बेस्ट भेरिएन्ट के यामाको V2 को है, यो पनि FI हो बट BS4 engine है, 149 सिसीको इन्जिन आउँछ। यसको प्राइस छ तपाईँको 3,66,900 रुपियाँ है त। र यसमा चाहिँ तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गर्दा चाहिँ 1,46,760 रुपियाँ दिनुपर्छ। 36 महिनाको टाइम फ्रेम हुन्छ र 7,315 रुपियाँ चाहिँ किस्ता हुनेवाला छ है त। र अब एउटा कुराहरू चाहिँ म तपाईँलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि यो जति पनि मैले प्राइजहरू भने नि तपाईँहरूलाई, यो सब प्राइस चाहिँ तपाईँको हाम्रो बाइकको प्राइस हो, सोरुम प्राइस हो होइन। यिनीहरूमा चाहिँ तपाईँको अब के के लाग्छ भन्दाखेरि let me tell you है। सो धेरै साथीहरूले चाहिँ यहाँ धेरै साथीहरू चाहिँ के कन्फ्युज हुनुभएको छ भन्दाखेरि मैले भनेको यो प्राइसहरू नै फाइनल प्राइस हो भनेर है। सो डेफिनेटली यो मैले जुन प्राइसहरू तपाईँलाई मेन्सन गरेको छु यो प्राइस चाहिँ तपाईँको बाइकको प्राइस हो होइन। अब यसमा तपाईँको के के चार्ज लाग्छ भन्दाखेरि नम्बर वान चार्ज त तपाईँको इन्सुरेन्स गर्नै पऱ्यो होइन। तपाईँले सुरुमा बाइकको चाहिँ फुल इन्सुरेन्स लिनुपर्छ र इन्सुरेन्स गर्दा झन्डै झन्डै तपाईँको चाहिँ 8,500 चाहिँ इन्सुरेन्स आउँछ है। अनि त्यसपछि नामसारीको 2,500 रुपियाँ आउँछ, भनेपछि तपाईँको 8,000 9,000 11 रुपियाँ चाहिँ त 11,000 चाहिँ तपाईँको एक्स्ट्रा लाग्छ है। अनि फाइनेन्स गर्दा तपाईँको फाइनेन्स चार्ज पनि हुन्छ है साथीहरू। यो चाहिँ बाइकहरूले यो सोरुमले लिने होइन कि यो फाइनेन्सकै कम्पनीले लिन्छ होइन। अब फाइनेन्स चार्ज मेरो विचारमा ठ्याक्कै थाहा भएन यार, 5,500 5,600 त्यस्तै लिन्छ है। यो कुरा पनि याद राख्ने है। टिपिकली भन्नुपर्दा चाहिँ यसको जुन प्राइस रहेको छ नि 4,15,900, यो चाहिँ बाइकको प्राइस हो। अनि त्यसमा तपाईँको नामसारी हुन्छ अनि इन्सुरेन्स हुन्छ लगभग 11,000कै। अनि फाइनेन्समा लिने भए तपाईँको फाइनेन्स चार्ज पनि लाग्छ है। यो कुरा चाहिँ तपाईँले अलिकति क्लियर गर्न चाहन्छु है। अब धेरै साथीहरूले चाहिँ होइन पछि गएर सोरुममा जाँदाखेरि चाहिँ यो सब कुराहरू थाहा पाउँदा चाहिँ भिडियोमा चाहिँ तपाईँले क्लियरली भन्नु भएन भनेर मलाई धेरैले तपाईँले कराउनु भएको छ है। सो त्यही भएर यो कुरा चाहिँ मैले पहिले नै भनिदिएको है त। ल ठिक छ। अब मोटामोटी अब बाइकहरूको बारेमा भन्नुपर्दा त के भनौँ है, यामाको बाइक हो, एकदम रिसेल भ्यालु पनि राम्रो हुन्छ, ब्रान्ड पनि ब्रान्ड भ्यालु राम्रो भयो होइन। अनि यो बाइक लिनुको मेन पर्पज भनेको चाहिँ यदि तपाईँको माइन्डमा पिस अफ माइन्ड चाहनुहुन्छ, लाइक तपाईँको होइन बाइक धेरै नबिग्रोस्, राम्ररी चलोस् होइन, माइलेज धेरै दियोस्, बाइक कम्फर्टेबल होस् होइन, गियर सिफ्टिङहरू राम्रो होस् होइन, स्टेबिलिटी राम्रो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ डेफिनेटली यामाको बाइक चाहिँ राम्रो हुन्छ है। अब टायरहरू पनि ठुल्ठुलो छ नि त होइन, अगाडि तपाईँको 100 सेक्सनको, पछाडि 140को टायर आउँछ होइन, जसले गर्दा तपाईँको चाहिँ स्टेबिलिटी राम्रो हुन्छ। प्लस यो चाहिँ तपाईँको लाइट वेट पनि छ, त्यसले गर्दा माइलेज राम्रो छ, पिकअप राम्रो छैन। अनि त्यही भएर चाहिँ अनि प्लस यो बाइक तपाईँको रिसेल भ्यालु पनि राम्रो छ कि बेच्न जाँदा पनि तपाईँलाई चाहिँ राम्रो पहिला चाहिँ रिसेल भ्यालु दिन्छ है। सो यो हो। अनि अर्को भनेको मेन यो बाइक लिनुको कारण भनेको चाहिँ तपाईँले कम्फर्ट के, कम्फर्ट चाहिँ तपाईँको मेन प्रायोरिटी हुनुपर्छ है। लाइक मम्मी ड्याडीले लिएर हाल्नुहोस्, मतलब पिलियनलाई पनि कम्फर्ट, राइडरलाई पनि कम्फर्ट है। सिटिङ पोजिसन चाहिँ तपाईँलाई म एकचोटि देखाइदिन्छु। I don't know यो लोकेसन अलिकति सानो छ है। सो यस्तो हुन्छ तपाईँको भ्यू चाहिँ होइन यहाँबाट बस्दाखेरि चाहिँ। अनि सिटिङ पोजिसनको कुरा गर्नुपर्दा चाहिँ निकै नै कम्फर्टेबल छ क्या यो बाइक। तपाईँको यसरी हुन्छ है सिटिङ पोजिसन है, ह्यान्ड पनि मजाको हुन्छ, ब्याक पेन हुँदैन, ह्यान्ड पेन हुँदैन, कम्फर्टेबल त भयङ्कर रहेको छ कि है। अनि स्टेबिलिटी पनि राम्रो छ, अनि भ्यू यहाँको भिजिबिलिटी पनि राम्रो छ कि तपाईँको है। यसरी हेर्दा स्क्रिनको भिजिबिलिटी पनि राम्रो छ है। सो त्यही हो मैले भनिहालेँ, कम्फर्ट अनि तपाईँको रिसेल भ्यालु राम्रो, अनि इन्जिनले धेरै दुःख नदियोस्, लो मेन्टेनेन्स, हाई माइलेज चाहनुहुन्छ भने चाहिँ यो लिनु। बट होइन तपाईँलाई फेरि होइन मलाई डुअल च्यानल एबिएस चाहिएको छ, USD fork suspension, Bluetooth connectivity, त्यस्तो लेटेस्ट लेटेस्ट टेक्नोलोजी खोज्नुहुन्छ भने चाहिँ यो बाइकले चाहिँ तपाईँलाई डिसपोइन्ट गर्न सक्छ है। सो त्यो चाहिँ तपाईँको लेटेस्ट, यदि तपाईँ टेकी गाई हो, टेक्नोलोजी तपाईँको मेन प्रायोरिटी भने चाहिँ यो बाइक चाहिँ नलिँदा हुन्छ। But comfortable, mileage, resale value राम्रो होइन, रिलायबल इन्जिन भने चाहिँ definitely this is the great choice भन्छु है त। ल ठिक छ। अब यिनीहरूमा फिचर त मैले भनिहालेँ है। र यो चाहिँ तपाईँको टप भेरिएन्ट हो होइन, FZS version 3को। Let me show you again. यो यसमा एबिएस आउँछ। अनि योभन्दा यो तपाईँको मिड भेरिएन्ट के अरे मिड भेरिएन्ट हो, यसमा चाहिँ एबिएस आउँदैन, बाँकी सबै कुरा सेम हो होइन। अनि तपाईँको यसमा चाहिँ एबिएसको रिङ त दिन्छ, एबिएस आउँदैन। योभन्दा तल पनि एउटा भेरिएन्ट हुन्छ म्याट ब्ल्याकमा, त्यो तपाईँको लगभग योभन्दा चाहिँ तपाईँको लगभग भनौँ न 5,000 सस्तो पर्छ कि। त्यो पनि अहिले म देखाइदिउँला है, ब्ल्याक कलरमा छ हाम्रो भित्र। अनि त्यसपछि यिनीहरू भनेको त सदाबार भइहाल्यो होइन, तपाईँको माइलेजहरू लो मेन्टेनेन्स दिने। सो फाइनेन्सको कुरा गर्दा के के चाहिन्छ भन्दाखेरि नम्बर 1 फाइनेन्स गर्दा तपाईँलाई लाइसेन्स त हुनैपर्छ साथी है। लाइसेन्स चाहियो, तपाईँको नागरिकता चाहियो, पासपोर्ट साइजको फोटो चाहियो, एकजना घरको साक्षी मान्छे चाहियो होइन, साक्षी, अनि उहाँको पनि तपाईँको नागरिकता अनि प्लस पासपोर्ट साइजको फोटो चाहियो। अनि त्यसपछि छुटाउनै नहुने कुरा भन्दाखेरि तपाईँको चाहिँ ब्याङ्क स्टेटमेन्ट, स्यालेरी स्टेटमेन्ट त्यो पनि देखाउनुपर्छ, अनि बिजुलीको बिल पनि देखाउनु पर्छ है। र फाइनेन्स गर्दा चाहिँ तपाईँको फाइनेन्स चार्ज चाहिँ लाग्छ है साथीहरू, नबिर्सनु होला। अनि धेरै साथीहरूले मलाई सोध्छ मसँग लाइसेन्स छैन तर म क्यासमा बाइक लिन्छु भने नि पाउँछ कि पाउँदैन भन्नुहुन्छ है। सो त्यो चाहिँ पाइन्छ है, तपाईँले चाहिँ फुल क्यासमा चाहिँ बाइक लिन पाउनुहुन्छ, तर बिना लाइसेन्स चाहिँ बाटोमा चलाउन पाइन्न क्यारे है। त्यो सेफ्टीको लागि पनि राम्रो भएन, ट्राफिकले नै तपाईँले समाउँछ है। अब कोही कोही हुन्छ नि, कोही विदेशबाट आउँछ होइन, अब म चाहिँ बाइक किन्छु अनि गाउँघरतिर यसो भित्रभित्र एक दुई महिना चलाउँछु अनि हात बसेपछि अनि लाइसेन्सको लागि एप्लाई गर्छु भन्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले फुल क्यास दिएर चाहिँ बाइक चाहिँ लिन पाइन्छ है। त्यो म तपाईँलाई यसको चाहिँ बेस्ट भेरिएन्ट पनि देखाइदिन्छु है। सो बेस्ट भेरिएन्ट भनेको चाहिँ तपाईँको मैले अघि भने यो टप हो, यो मिड हो, अनि यसमा तपाईँको बेस्ट भेरिएन्ट के आउँछ भन्दाखेरि बेस्ट भेरिएन्ट चाहिँ तपाईँको यो हो कि यो ब्ल्याक छ नि, यो चाहिँ तपाईँको बेस्ट भेरिएन्ट हो कि एक्ज्याक्टली सेम। यसमा पनि तपाईँको एबिएस आउँदैन है। यसको प्राइस रहेको छ 3,84,900। यो चाहिँ तपाईँको प्राइस है, यहाँ हेर्नु यो चाहिँ प्राइस है। अघि टप भेरिएन्टमा चाहिँ 4,15,900, मिडमा तपाईँको 3,89,900 र यो चाहिँ तपाईँको बेस्ट भेरिएन्टमा चाहिँ 3,84,900 रहेको छ है त। ल यस्तो चाहिँ फरक छ, बाँकी त तपाईँको केही फरक चाहिँ छैन है। ल हेर्नु सबै त्यही हो होइन, सिटहरू पनि त्यही हो, सबै त्यही हो, यो पनि त्यही हो होइन।
मात्र के भन्दा यसमा चाहिँ एबिएसहरू आउँदैन कि है, यसमा चाहिँ एबिएस आउँदैन। यसको प्राइस र यसको प्राइस सेम हो है तपाईँको। अब तपाईँ नै कुन लिने भनेर सोध्नुहुन्छ नि, यो सेम प्राइस हो। एलइडी हेडलाइट आउँछ होइन, अरू त के छ यार नयाँ डिजाइनहरू होइन, त्यही है। सो यो दुइटा चाहिँ सेम प्राइस रहेको छ। ल यो पनि सेम हो है, तपाईँको बेस भेरिएन्ट हो। ल हेर्नुहोस्, यसको पनि प्राइस 3,84,900 रहेको छ। यो चाहिँ तपाईँको मरिन ब्लू कलर है त, देख्नुभयो होला नि है त। ल ब्युटिफुल। ल यो चाहिँ हाम्रो यामाको सोरुम रहेको छ, ब्लू स्क्वायर यामाको सोरुम है त। सो ल गाइस अझ चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ बिदा लिन्छ है। बाई।